प्रोफिट राजा रुन्चैहरूलाई चाहिँ लाग्छ कि हामीले रोइरहेछौँ होइन, तर तिनीहरूलाई बजारले रोइरहेछ भन्ने कुरा चाहिँ अहिलेसम्म बुझेको छैन क्या।
होइन, त्यही भने यिनीहरू रुनुको कारणै बजारले रोआएर रोएको हो क्या हाँसु राजा। त्यहाँ छ नि त, त्यहाँ तिनीहरूको कम्बिनेसन त्यहाँ गएर मिलिरहेको छ क्या।
अनि
फेरि
के भन्दैछ ख्यास्या खुसी आउँदै।
त्यो छोडौँ केटा हो। ए हामी मिल्नुपर्छ होइन। इब्राहिम तारलाई चाहिँ ठोक्ने हो। इब्राहिम तारे बुटोल पावर 400मा किनेपछि 800 पुग्यो, तर 400मा किनेर चाहिँ स्टप
इब्राहिम दाइको त के कुरा गर्ने यार, त्यट। होइन, यो इब्राहिम
ढाँदैछ क्या हाँस्दा हाँस्दा यार।
कति दिनमा भाइ बेचपछि हो?
डेढ महिनामा
पाले गएपछि पछुतो हो।
होइन दाइ, किनेपछि फ्याट्ट बेचेको बेलामा त्यस्तो भयो भने पनि तनाव त तनावै हुन्छ क्या दाइ, तनाव हुन्छ नि दाइ।
तनाव त हुन्छ तर प्रोफिटमै गर्यो भन्ने हुन्छ, तर 1-1.5 वर्ष पालेको स्टक डबल हुन्छ भन्ने पछुतो हो।
एक डेढ वर्ष होइन, विजय तपाईँको कुरा नि सुने जस्तो लाग्थ्यो यसमा त, बिबिसिएलमा तपाईँको नि हो कि होइन दाइ? विजय दाइ, विजय दाइ
होइन होइन, मेरो होइन, मेरो त मैले त
प्रोफिटमा त
होइन
750मा बाई हानेको,
प्रफिटमा बेच्यो।
होइन होइन, हाम्रो विजय दाईको कुरा, विजय दाईको।
मैले चाहिँ 750मा बाई हानेको।
बेचिसकेको कुरा के गर्नु?
ल यामे सरको सुनौँ न त एक घन्टा जति।
एकछिन एकछिन अफ्रिकन दादा यहाँ सुन्नुहोस् न, मैले भन्न खोजेको बजारमा धेरै धेरै क्याटेगोरीका मान्छे हुन्छन् के, धेरै क्यारेक्टर हुन्छ क्या मान्छेको तपाईँको। जस्तै केही मान्छेले 3-4 वर्ष होल्डिङ गरेर एकदमै प्यानिक लेभल सहेर एभरेजिङ गरेर स्टप लस गरेर फेरि त्यही स्टक किनेर उठाएर बसिराख्दा पनि एउटा लेभलमा चाहिँ एक्जिट लिएपछि बढ्छ। र अर्को कस्तो हुन्छ भन्दाखेरि चाहिँ भर्खरै किनेको छ तर तपाईँको 5-7 दिनको एउटा सेकआउट भयो, बजार भोलाटाइल भयो, 5% माथि भयो भने त्यहाँ नै उनीहरूको लगाउँछ होइन। कति त्यस्ता 8-10%मा प्रफिट पछि चाहिँ फेरि पनि तपाईँको दिन्छ हुन्छ मान्छेहरूको होइन। पनि जस्तो लाग्छ।
मेरो त्यही भन भाइ, 4 वर्ष पालियो, 50% जति प्रफिट गरियो, बेचियो, त्यति भयो भयो।
ल हेर्नु, ल हेर्नु, यस्तो हुन्छ क्या त्यो युवालाका दाइ।
होइन होइन, केही पनि हुँदैन। यो के हो भन्दाखेरि एउटा आफूले जेरो भोल्युममा आफूले कसरी उकास्न सक्छु भन्ने तपाईँहरू कन्फिडेन्ट हुनुपर्छ के।
ठिक हो, 50% प्रफिट पनि राम्रो हो नि 4 वर्षमा।
मेरो जो जेरो भोल्युम छ त्यो जेरो भोल्युमलाई मैले कसरी जेरो भोल्युमबाट प्लस भोल्युममा लानुपर्छ भन्ने तपाईँसँग कन्फिडेन्ट हुनुपर्छ। अनि तपाईँहरू एउटा कुरा के गल्ती गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँहरू चुजिङ होइन कि लाउजिङ, चुजिङ होइन, होइन होइन
त्यो प्रफिट भाइ यो ग्रिन लाइफको प्रमोटर मुटु नभए प्रमोटर हो,
होइन, तपाईँहरू चुजिङ भन्दा पनि लाउजिङमा बढी खर्च गर्दै हुनुहुन्छ।
ग्रिन लाइफ हाइड्रोको।
लाउजिङ भोइस भनेको एकदम डेन्जरस भोइस हो। लाउजिङ भोइस र चुजिङ भोइस, आफ्नो चुजिङ भोइस गर्नुहोस्, त्यसपछि
कस्तो कस्तो भोइस चाहिँ कस्तो यामे सर, कस्तो भोइस चाहिँ कस्तो?
चुजिङ भोइस, लाउजिङ भोइस भनेको हामीलाई सबैले डराउँछन्, यस्तो यस्तो हो भनेर भन्छन्, लाउजिङ भोइस आउँछ एउटा। तर तपाईँको मनबाट भनेको चुजिङ भोइस हुन्छ नि त नि, एउटा चुजिङ भोइस तपाईँको आत्माले खाएको के छ कस्तो छ।
ए
लाउजिङ भोइस भनेको त त्यो एकदम डरलाग्दो हुन्छ। तपाईँ 10 जनासँग गएर सोध्नुहोस्, 10 जनासँग गएर लाउजिङ भोइस भनेको के हो भन्दाखेरि जस्तै अहिले म कराइरहेको छु नि, त्यस्तै
के हो लाउजिङ?
हजुर हजुर दाइ,
मान्छे लाउजिङ भोइस भनेको के हो भन्दाखेरि त्यो लाउजिङ भोइसमा चिच्याउने, कराउने अनि आफ्नो दिमागमा इमिरेटेड हुन्छ, त्यो पोख्ने
रुनी चाहिँ पर्छ कि पर्दैन त्यसमा यामे सर?
के पर्छ कि पर्दैन भन्नुभयो?
रुनी चाहिँ
म पढ्छु त्यो ठाउँमा के हो भन्दाखेरि लाउजिङ र इमिरेटेड कसले चुप्प लाएर बसेर कसले त्यो ए लाउजिङ गरिरहेछ भनेको होइन होइन होइन, त्यो होइन।
लाउजिङ
तपाईँले बुझ्नु चिच्चाह जो कराह मान्छे कामै छैन। लाउजिङ लाउजिङ
कुन भएछ?
म चिच्चाको छैन, म चिच्चाको छु। ल म चिच्चाको छु भने यो मेरो नर्मल भएछ ल।
ए तपाईँ चिच्याउँदा नर्मल, अरू चिच्याउँदा चाहिँ लाउजिङ।
हान्छु राजा, यो हान्छु राजा, यो टाइटल कसले राख्यो? त्यसो मिलेछ कि मिलेछैन मिलाएर राख्नु त। तपाईँको अलिकति तपाईँको अङ्ग्रेजी राम्रो छ राजा, यस्तो मिलाउनु राजा।
तर अझै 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 धैर्य गर्नु है, अझै अझै धैर्य गर्नु है,
खड्गडे सर खेल्नुभयो खडखडे।
हजुर।
अझै धैर्य गर्नु, अझै धैर्य गर्नु।
अनि हाम्रो अम्बिका पौडेल दाजु पनि हान्जो राजाको लाइनमा आउनुभयो भन्ने कुरा छ। के हो हान्जो राजा? राजासँग त अलि त तपाईँको ठुलो ठुलो मान्छे। यो तपाईँहरू चाहिँ दुईटा मोबाइल या त अर्को रुममा गएर सुनाउने काम नगर्नुहोस् है। हेमे दाइ,
त्यो प्रफिट भ्याली गर्छ, त्यो प्रफिट भ्याली गर्छ।
तपाईँ दुईटा आइडी खोल्नु भएको छ क्या दाइ? ल अझै दाइ माथि आउनुहोस् तपाईँ। तपाईँलाई पनि बजारले चाहिँ राम्रै सर्ट हाने हो। अब यहाँ गाडी लिएर हिँडेर
अब हामी त
ओ यहाँ त बाहिर हुँदै एकचोटि यार।
बस्नु होला अब माथि माथि नै खाना त्यति नै खाँदै बस्नु पर्ला सर।
ल म चाहिँ हाम्रो अजय दाईको बिग फ्यान हो होइन। अजय दाई जहाँ जानुहुन्छ म चाहिँ अजय दाईका कुराहरू सुन्नलाई एकदम फलो गर्न
नाटक नाटक मुला, तिम्रो ग्रुपमा आउँदा झार्ने मलाई, अनि अहिले बोलाउने माथि।
गड प्रमिस दाई कस्तो म दाई तपाईँलाई झार्छु अब
अस्ति झारेको हो कि होइन? अस्ति झारेको हो कि होइन?
अजय दाई अरू झारे अझै अरू झाऱ्यो होला तिमीलाई थाहा भएन, तर दाइ म ल तपाईँ भन्नुहोस्, प्रफिट भाइले तपाईँलाई झाऱ्यो होला त, तपाईँलाई के लाग्छ ल भन्नुहोस् न त, तपाईँलाई मैले
नगरेको आवाज रहेछ त।
तिमीहरू सबै तल झर, तिमी सबै तल झर, अजय दाई पनि तल भन्ने मान्छे तिमी त अस्ति।
झारे जस्तो लाग्छ?
त्यहाँबाट त म बल्ल बुझेँ।
यस्तो होला दाइ, त्यतिखेर कस्तो भन्दाखेरि माहौल अलिकति फरक थियो होला, धेरै मोडमा थियो होला, त्यो हिसाबले चाहिँ झाऱ्यो होला अजय दाइ। त्यो नभए
होइन, बरु मलाई त मोड दिनु पर्दैन नि, झार्नु त किन र, हामी त केही बोल्दै बोल्दैनौँ, सुन्ने मात्रै हो।
नेगेटिभ इन्टेन्सनले चाहिँ होइन, किन भन्दा अझै त तपाईँलाई थाहै छ होइन प्रफिट भाइको नेचर कस्तो, भाइले दाइहरूलाई कतिको सम्मान गर्छ भन्ने कुरा दाइलाई थाहै छ होइन। म जति चिने कोही होइन, तर जिस्काइमा पनि प्रफिट भाइको चाहिँ माया लुकेको त तपाईँहरूलाई प्रश्न थाहा नै छ होला। हेर्नुहोस् प्लिज दाइ, यति भनेपछि होइन भने पनि हो त्यता भने दाइ के हो कुरो
एकदम हो।
होइन, यसो बोलीमा मिठास पनि हुनुपर्छ क्या ब्रिज दाइ, मान्छे तान्नलाई हेर्नुहोस् होइन।
हो त, सरकारले बन्द गर्यो टेलिग्राम पऱ्यो ल,
अब म त वाट्सएप चलाउने मान्छे, स्न्यापच्याट चलाउने मान्छे, मलाई त बालै भएन
ए हो र?
बन्द गर्यो त।
दाइ।
लु त उ गर्दा पनि बन्द भयो। एउटा केटाले के काण्ड रिलिज त्यसलाई समातेको थियो नि,
के गर्नु राजा,
के केटीहरूको काण्ड बेच्थ्यो अरे कि एउटा को नेपाली लाटोले।
पैसा त्यस्तै
कुन बन्द गरेको? टेलिग्राम बन्द गरेको भनेको?
टेलिग्राम बन्द भयो भर्खर।
बन्द हुने भने चाहिँ।
कसम अन्तिममा त कसम प्रफिट चाहिँ अन्तिममा त नेपालमा सब कुरा बन्द गरेर त चिठी पत्रको
यो नेपालमा किनेको मोबाइलहरूमा, नेपालमा किनेको मोबाइलहरूमा पनि तपाईँको क्लब हाउस चाहिँ नचल्ने बनाइदिनु पर्ने क्या।
त्यही त
जस्तो यो विदेशबाट चाहिँ नम्बर मागेर चलाइरहेको छ नि हान्जो राजा, नेपालमा किनेको जुन त्यो आइएम कोड हुन्छ नि, त्यो चाहिँ तपाईँको सिस्टमले चाहिँ त्यसलाई क्याच गरेर चाहिँ नेपालको मोबाइलमा चल्दै नचल्ने बनाउनु पर्ने क्या मायाकुरी क्लब हाउस चाहिँ। अनि चाहिँ ठिक हुन्थ्यो क्या बल्ल।
अनि विदेशी कार्ड, अनि विदेशी
कि कसो हो त?
एकदम सही।
हावा हावा अरे हावा कुरा भयो।
ओ दाइ, यो दाइ पनि अलि ठुलो ठुलो हुन लाग्नु भयो एमए दाइ।
एमए दाइ चाहिँ
तपाईँलाई हामीले नै हो हेर्नुहोस् है, एउटा यो स्पेस क्रिएट गराएको हामीले हो होइन। तर अब फेरि ठुलो कुरा गर्नुभयो भने तपाईँलाई हामीले सधैँभरि किपर मात्र राखिन्छ हेर्नुहोस्, तपाईँलाई डिफेन्डरमा पनि राखिँदैन नि कहिले फेरि। तपाईँको एट्याकिङ मिडफिल्डर सेन्टर तपाईँ माथि गएर तपाईँको स्ट्राइकर खेल्नु त छुट्टै हो दाइ, तपाईँलाई डिफेन्डरसम्म पनि हामी झारिँदैन नि दाइ, फेरि अलिकति होस गर्नुहोस् नि फेरि।
गोल ल्याउनेमा राख्नुपर्छ हामीले।
किपरमै फेरि किपरमै चित्त बुझाउनु पर्ने होला, त्यो पनि फेरि ग्लोभ्स बिनाको किपरमा आएको छ,
किपरमा होइन प्रफिट चाहिँ गोल टाढो गयो भने ल्याउनेमा राख्नुपर्छ हामी दाइलाई।
बल बाईमा चित्त बुझाउनु पर्ला नि दाइ, फेरि अलिकति होस गर्नुहोस् तपाईँ।
अलि बढी बढी बोल्न लाउनुहोस्। यो के लिएर आउनुभयो टिभीमा? यो आँप हो कि काँचो अन्डा खान लाउनु हो दाइ तपाईँले?
होइन प्रवीण भाइ, तिमीले अहिले यो कुरा गर्न सुहाउँदैन है फेरि।
ल, यो दाइ फेरि कसम यार।
तिमीले अहिले बोल्दै गर्दाखेरि तिमीले अहिले पक्षपात गरेर बोल्दैछौ होइन?
हजुर दाइ, मैले काम चिप्लेको ठाउँ अलिक पत्ता लगाउनु
तिमीले कहाँनिर चिप्लायो भर्खरै भनेको थिएँ भने तिमी चिप्लिने ठाउँमा तिमी चिप्लिसक्यौ, त्यो चिप्लिएको ठाउँमा तिमी सुधार।
भन्नु पर्यो नि त, सुधार्नको लागि कहाँ चिप्लेको थियो भन्ने कुरा त जान्नुपर्ने दाइ।
अब तिमीले आफ्नो मनमा के भन्दैछौ, कस्तो कुरा गर्दैछौ, तिम्रो मनको कुरा मैले बुझेर तिमीलाई
म भनिदिन्छु यार प्रवीण भाइ, यिनले भन्न खोजेको तिमीले यस्तो कुरा नगर, मलाई तिमीलाई हामीले यो प्लेटफर्म दिएका हामीले म गर्दा टिके हस्, नै त भाँडमा जान्थिस् भन्ने कुरा
हजुर दाइ। ए अँ, एमए दाइले चाहिँ
त्यो भने दाइले।
होइन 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 होइन
मलाई स्पेस दिनुभएको क्लब हाउसमा, एमए दाइले प्रफिट भाइलाई स्पेस दिनुभएको यो क्लब हाउसमा भन्ने कुरो बिपी दाइ। अँ, ओहो ओहो बिपी दाइ।
होइन, नेगेटिभ कुरा, नेगेटिभ अर्थ लाग्छ।
यो चाहिँ इन्सल्ट हो है।
तर के हो भन्दा पोजिटिभ भएर आफ्नो मनको कुरा राख्न सकिन्छ। तर कतिखेर नेगेटिभ हो भन्दा बोल्दै गर्दा कसैले समात्यो भने मान्छेले के चल्दैछ, सबैको दिमाग एउटै काम पनि कसैले गर्नु पनि हुँदैन। एउटा मिठो कुराहरू तपाईँहरू सबैजना राम्रोसँग राम्रो शिक्षा दिनु, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने एउटा शिक्षा दिएर सेयर बजारमा लाग्नु भने सेयर बजार बढ्छ, बढ्छ, ढुक्क हुनुहोस्।
हामीले चाहिँ यस्तो सोचेर बढ्दैन इमेजी, ठिकै छ ल, हुन्छ, तपाईँको पनि राम्रो धारणा। अनि के छ अनि प्रवीण भाइ, अब फेरि आयो भान्नु
राक्षसजीको कुरा सुन।
ठिक छ दाइ। अब
राक्षस भन्छ मलाई।
कसैको बढ्दैन, कसैको बढ्दैन, राक्षसको पनि बढ्दैन, कसैको पनि बढ्दैन। प्रफिट भए पनि अझै घट्छ है फेरि।
क्वान्डेल होला न, क्वान्डेल दाइ माथि आउनुहोस् न, तपाईँ किन बोल्न छोड्नुभयो त्यसो, माथि आउनुहोस् यसो हेलो भन्नु।
प्रफिट भाइ घट्दैछ, प्रफिट भाइको बोलीले थाहा पाएको छ प्रफिट भाइ घट्दैछ। प्रफिट भाइको
हाम्रो ओके भाइ खै, हाम्रो ओके भाइ खै, ओके भाइ नभए
के घट्दैछ
प्रफिट भाइ घट्छ है अझै, प्रफिट भाइ घट्दैछ।
रमाइलो हुने।
अझै? तपाईँको यो न्यू आइडी हो दाइ?
यो नयाँ हो भाइ, नयाँ हो।
ए किन तपाईँको पनि आइडी उडाइदिएको त होइन नि दाइ, के भयो?
होइन, अर्को पनि छ, अर्को मोबाइलमा छ, यो अर्को मोबाइलमा, दुइटैमा यसो सुन्नु पऱ्यो नि त।
पर्यो पर्यो दाइ, एकछिन सुन्नुपर्छ,
म त
आगामी भविष्यमा प्रफिट भाइ घट्छ।
सुन्नुपर्छ दाइ। के भने कि दाइले यार, के बुझेको छैन यार।
के घट्दै, पोर्टफोलियो घट्छ कि
उमेर
हेर न, दुई चार दिन हेर, तिमीले थाहा पाउँछौ तिम्रो के घट्दैछ।
एउटा फेरि है, यो दाइले अब पनि बुर्कुसी मारेर खोजेको मृत्यु यो एउटा राम्रो अवार्डमा चाहिँ पुरस्कृत गरिदियोस् भन्ने लागिरहेछ कि के हो होइन। यति साह्रो चाहिँ हुनु पर्दैन है बजारमा। धेरै बुझेको मान्छेले यस्तो साह्रो चाहिँ नखरा पनि गर्दैन क्या अझै दाइ, यति साह्रो नखरा गर्दैन क्या बजार बुझेको मान्छेले चाहिँ। त्यो साह्रो यार, बजार बुझेको आए त 900मा तपाईँको सुन बेचेर, 900मा सुन बेचेर एनआइसी किन त भन्थेनन् होला कि कसो हो गौरव दाइ?
तर प्रफिट भाइ तिमी चाहिँ लसमा गएको छौ है अहिले।
900मा सुन बेचेपछि उता सुन 3 गुणा हुन लाग्यो, 2.5 गुणा भयो होइन। यतापट्टि तपाईँको चाहिँ एनआइसी किनेको 3.5 गुणा तपाईँको तल आयो गौरव दाइ।
हो, यही प्रफिट भाइ यही भएर बिग्रियो, यही भएर बिग्रियो,
बजारमा तपाईँको बजारमा लामो समय बिताउनु मात्र ठुलो कुरा होइन क्या।
यही भएर बिग्रियो के तिमी दिनभरि कुरा सुन्छौ, दिनभरि कुरा गर्छौ, दिनभरि बोलेको बोलाइ गर्छौ, तिम्रो कसैले पत्याउँदैन क्या अहिले।
ल
तिमी रातिदेखि बिहानसम्म तिमी काम गर्छु भन्छौ, रातिदेखि बिहानसम्म त्यही कुरा गरेको गरेको गर्छौ, पत्याउ कसको कुरा?
ठिक छ। अनि अरू 14 घन्टा ड्युटी भएर
तर
भनेको कुरा भनेको नि बजार मैले त्यो लास्ट जस्तो हुनु, अरूको कुरै नसुन्ने, आफ्नो कुरा मात्र म्याङ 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 गर्ने,
ल सुने सुने, ल ल ल ल, मैले सुने, ल राखिदियो ल।
त्यो तालले हुन्छ।
होइन परेश भाइ, अब हामी अलिकति सिरियस हुनुपर्छ।
मलाई बुझाउ अनि तिम्रो लजिक मलाई बुझाउ अनि।
एमएजी एकछिन सुन्नु, म भन्छु। अब हामी अलिकति सिरियस हुनुपर्छ। पहिला जस्तो हावा 72 घन्टे यस्ता गर्नु। अब भनेको हाम्रो टार्गेट भनेको 3200 क्रस गर्ने अथवा हेरौँ त्यो 3000 कति छ त्यो हो, त्यो त्यसमा ल्याङ ल्याङ गऱ्यो भने हामी फालिदिने। हेर्नु हामी पनि के कन्सेप्ट के हाम्रो कति हुन्छ र कित्ता 1000, 500, 2000, 5000 कित्ता।
होइन,
एकछिन भाइ म सके होइन, एकछिन भाइ म सके होइन यार, बुझ्नु।
अघि न मैले एकचोटि ल ल ल
हामी कन्सेप्ट के लाख लाख कित्ता किन्नेवाला मान्छे होइन। हेर्नु हामीले त्यो हेरौँ, रेजिस्टेन्समा हेरौँ, त्यहाँ के राम्रो रेस्पोन्स देखाउँछ र माथि जाने छ भने ठिक छ, छैन भने के छ र हाम्रो 2-4 कित्ता खानु 5 रुपियाँ 10 रुपियाँ तल।
होइन।
फेरि भाइ एकछिन नबोल न भाइ। अहिले हामीसित भएको कित्ता चाहिँ अहिले हामीले फाल्न हतार नगर्ने, किनभने मार्केटले समाते अलिकति है यसो देखेको म पनि खडे गर्थेँ। हेर्नु अहिले मैले खडखडे गर्दाखेरि मैले पनि तपाईँहरूले पनि गर्नु, मैले पनि अलिकति हेरेँ नि त, अनि म खडखडे गर्दा लस भयो कि। मैले 700 यार 200 के अरे हाम्रो रोक्ने 500 किने अनि 620मा बेचिदिएँ। अझै पनि छ है फेरि, त्यो होइन कि सबै बेचेको होइन, अलिक छ तर बेचेँ। तर चाहिँ हेर्नु न, बेचेँ अलिकति बेचेँ, आधी बेचेँ, यो यहाँ ल्याङल्याङ गर्न थाल्यो भनेर बेचेँ, त्यसरी भनेर हुने रहन्छ। हेर्नु अहिले हेर्नु त 660-65 गयो। त्यही भएर अब यो ल्याङल्याङ गर्ने समय होइन है साथीभाइ, आफ्नो पकडवाला टक्क समाएर बस्नु, बरु फाइदा जति 2 लाख फाइदा हुन्छ नि, हो त 2 लाख डिभाइड बाई कति हो स्क्रिप्ट हो, त्यति मात्र भेट्नु कि भयो कि फाइदा बराबर भेट्नु कि। तपाईँको 566 किन्नु, फाइदा कति भयो त? यतिमा बेच्दा 666 बेच्दा कति फाइदा भयो? हो त्यो बराबर बेच्नु। अरू चाहिँ तपाईँ डब्लुसी त्यही रहन्छ नि तलै के यो गर्न पर्ने छ। यो अब यो चुपुर चुपुर गर्ने काम भ्याइयो है। अब यो अब चुपुर चुपुर नगर्नु है, जुन छ त्यो होल्ड गरेर भन्नु, मजाले गर्नु, फाइदा छ तपाईँलाई। आज यसो हिसाब गर्नुहुन्छ हजुरले दिमागमा त, आज मलाई 50,000 आयो, 1 लाख आयो, 2 लाख आयो, 5 लाख आयो, 10 लाख आयो गर्नुहुन्छ नि। हो जति फाइदा छ नि त्यत्तिको मात्रै भेट्नुहोस्। मैले भनेको बुझ्नु नि, जति फाइदा छ फाइदा डिभाइड बाई कित्ता, डब्लुसी तलै छ नि तपाईँको, बेच्नु फाइदा निकाल्नु, ओके त्यो त त्यही छँदैछ। एक दुई दिन घटाउला, रातो क्यान्डल बन्ला, जाने त माथि हो नि त। त्यही भएर अब चाहिँ कित्ता नगुमाउनु, फुल कित्ता आएर 2 लाख र नगर्नु, जति फाइदा निकाल्नु, कित्ता त्यही रहँदैन, त्यो तपाईँ डब्लुसी त्यही रहन्छ। जति फाइदा छ नि त्यो फाइदा मात्र निकाल्नु भयो। आज 50,000 फाइदा भयो नि, फाइदाको 50,000 कित्ता डिभाइड बाई कति हो प्राइस। ल म त्यति भने हेन्जो ब्रो, ल यो बारेमा के भन्नुहुन्छ ल भन्नु त।
तर आजको एनालाइसिस कसैले ह्यान्डलले पनि गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन क्या। किन गर्न सक्दैन भन्दाखेरि त्यो 274 र 37को 274 बढेको छ। त्यो 274 अस्ति मैले के भन्दाखेरि 330ले रातोले जित्ने थियो। अब यो 37ले जित्ने 37वटा रहेछ। त्यो 37ले जित्ने चाहिँ क्यान्डल चाहिँ के रहेछ भन्दाखेरि अहिले 10 पोइन्ट 214 कोरोबल एउटा रहेछ, दोर्दी पनि होइन। यसमा रातोमा 36वटा छ। त्यसमा चाहिँ तपाईँहरूले एनालाइसिस कसरी गर्नुहुन्छ, त्यो एनालाइसिसको भोल्युम चाहिँ तपाईँले कसरी निकाल्नुहुन्छ। 2870मा तपाईँले देख्नुहुन्छ कि यो 274ले जित्छ कि 300 ए 30 37ले जित्छ, 37ले जित्छ। अनि जेरो अनचेन्जमा पनि हेर्नु होला, जेरो माइनस भोलि माइनस जान सक्छ एउटा दुइटा, एउटा दुइटा चाहिँ किन जान सक्छ भन्दाखेरि यो भोल्युम
के हेरेको एमएस सरले?
होइन, मैले के हेरेको भन्दाखेरि मैले केही पनि हेरेको होइन। मैले के हेरेको भन्दाखेरि 274 हेरेँ, 37 हेरेँ, अनचेन्ज हेरेँ, प्लस सर्किट हेरेँ, एडभान्समा अहिले ग्रिन भएको हेरेको।
के 200?
अहिले ग्रिन भएको चाहिँ 274 रहेछ। अस्ति मलाई एकदम गाली गरेको थियो, यो बढ्दैन बढ्दैन। अब यो 37ले यो जिताउँदैन है फेरि। अस्ति रातो यस्तो छ उस्तो छ भनेर मैले रातोले जित्छ भनेर भनेको थिएँ नि एकचोटि।
एमएस सर, त्यो हेर्नै पर्दैन।
तपाईँ रातो हेर्नुहुन्छ
तपाईँको हाइड्रो सेक्टर हेर्नुहुन्छ नि, अहिले दुई तिनवटा हाइड्रो राम्रोसँग चलिरहेको छ।
होइन, हाइड्रो सेक्टर हेरे होइन मैले, तपाईँ नम्बरिङ हेर्नु
सबै सेक्टरमा हेर्नु न, सबै सेक्टरै राम्रोसँग चलेको छ। तर त्यसो मैले भन्न खोजेको चाहिँ तपाईँ र मेरो त कुरा मिल्छ, अरूहरूले के के भन्छन्, हामीहरूले के भन्छ, त्यतापट्टि लाग्ने नै होइन नि। अब अहिले लेटेस्टमा हेर्नुहोस् त, एसएचपिसी भयो, युपिसिएल भयो, यिनीहरू कति राम्रोसँग गइरहेको छ। अब यो हेर्नुहोस्,
त्यो
भइरहेको छ। यो थियो भने भइरहेको कि नेक्स्टमा अर्कोले ओभर गरिसक्छ।
भनेको 37वटा त्यसमा चाहिँ एउटा रहेछ क्रोबल अलि माइनस माथि भएको, अनि त्यसपछि दोर्दी रहेछ, अनि त्यसपछि इबिएलडी रहेछ, कति त्यो पनि धेरै नर्मल रहेछ। अनि अरू भनेको चाहिँ यो चाहिँ 9 point 9 point 10 point 9 point 9 point 9 point। अहिले यसको चाहिँ निका अलि निकालाई पनि किन घटाएर रहेछ, निका पनि राम्रो रहेछ। तर एउटा अर्को ट्रेडिङ कन्सेप्ट,
के किन्नु भएको तपाईँले? भन्नुहोस्, कुन सेक्टर किनेर बस्नु भएको छ?
अर्को ट्रेडिङ कन्सेप्टमा हेर्नुपर्छ भन्दाखेरि तपाईँले लास्ट ट्रेडिङ कन्सेप्ट चाहिँ अब यो बढेको त धेरै बढेको होइन नि, 1.76% बढायो।
कुन चाहिँ?
अब टोटल सर्किटमा ट्रेडिङकोमा चाहिँ तपाईँले भन्नुहुन्छ 4000 रहेछ ट्रेडिङमा। अनि फाइनेन्समा पनि ब्याङ्किङ हेर्नुहुन्छ भने पनि ब्याङ्किङमा 1.7% बढाएर, इन्भेस्टमेन्टमा
सेक्टर इन्डिभिजुअल सेक्टर के?
यो कहाँबाट हेर
उलाले
कहाँबाट हेर्नुहुन्छ भने कुन?
मैले मसँग त दुई तिनवटा छ। म उताबाट जान चाहे पनि उताबाट हेर्नु पऱ्यो भने।
ह्यान्जु ब्रो यही हो, ह्यान्जु ब्रो देखिरहेको छ नि खै।
म हेर्न चाहन्छु।
ए ह्यान्जु त छैन।
होइन, एमएकै सकौँ न, फेरि त्यो बिच बिच कसरी हुन्छ नसकिकन कुरा अन्त गयो भने नि त्यो फेरि झ्याउ हुन्छ क्या, त्यो उहाँले विचार
होइन, कहाँबाट हेर्नुहुन्छ भनेको? त्यो हेर्न त केही छैन, सेयर हबमा फ्री छ, फ्री छ त नि। सेयर हबबाट हेर्छु मैले।
भनेर कुन सेक्टरमा पैसा गयो अहिले बढी नेप्सेमा?
त्यसको लागि त मैले त कहाँनिर गएर हेर्नुपर्छ भन्दाखेरि मेरो पोर्टफोलियो गएर एकचोटि हेर्छु, अनि मेरो पोर्टफोलियोबाट ठ्याक्क थाहा पाइन्छ।
पोर्टफोलियो हेरेर कहाँ थाहा हुन्छ यार एमएजी यार, सेक्टर वाइज एनालाइसिस हेर्नु न यार त्यहाँ यार, तपाईँ यार के कुरा गर्नुहुन्छ?
होइन, धेरै खतरा राम्रो हेर्न जान्नु भइसकेछ है एमएजीले अहिले, एकदम राम्रो प्रगति भइरहेको छ एमएजीको।
ल ल ल ल। यो।
अस्ति भन्दा नि धेरै घट्छ कि?
मान्छे पछि घटे हुन्थ्यो भन्दै प्रार्थना गर्थे, प्रार्थना गरेर भने म हिजो बाँकीमा किन्न थालेको थिएँ, यो हप्ता बाँकीमा डेङ्गी डेङ्गी किन्छन् त। तपाईँको अलिक विशेष मान्छेहरूले मात्रै पाएन हिजोसम्म। अब रिटेलरहरूले पाउँदा चाहिँ बेलै छ।
बेलै छ।
लोनको पैसा मान्छेहरूको धेरै एप्रुभ भएर पछि अब आज भोलिबाट बल्ल आउने हो लोनको पैसा। के कुरो हो गुरुहरू, पैसा छ त बजारमा?
कति पुग्ला त दाइ भने अब नबिल मान्छे 500 मुनि किन्न डराएछन्। मैले चाहिँ 1500मा बेचेको हेर्नु, 4 वर्ष अगाडि 1500मा बेचे हो। कति पुग्छ ठ्याक्कै यति नै। म के भन्छु भने जिन्दगीमा तपाईँहरू यो यति पुग्छ यो यति नै हुन्छ भन्ने मान्छेको जिन्दगीमा विश्वास नगरे पनि हुन्छ जस्तो लाग्छ मलाई त। म त गर्दिनँ।
भन्नुहुन्न, त्यो मानिस कति छ भन्ने कसैलाई पनि थाहा हुँदैन। यतिसम्म जाला भन्ने आकलन गर्ने हो, मनमा गर्ने हो, यसो साथीभाइ गफ गर्दा भन्ने हो।
लक्ष्मी दाई मार्केट कहिले 2450 आउँछ?
अब जिन्दगीमा आउँदैन,
2450 आउँछ जस्तो चाहिँ लाग्दैन मलाई।
अब जिन्दगीमा
2450 आउला जिन्दगी लाग्दैन।
आउँदैन।
न्यू हाई डेली बना रहे हो, न्यू हाई डेली बना रहे हो। क्यों इतनी जल्दी मचा रहे हो, क्यों इतनी जल्दी मचा रहे हो? न्यू हाई डेली बना रहे हो।
अब कुरो के हो त? अब हाम्रो सबैजना अब तल तल हेरिराखेका मान्छेहरू पनि बुम लेख्न थाल्नु भइसक्यो। यो च्याटमा बुम कुरो पनि आयो है।
अब
पछि हो गर्ने मान्छेहरू मलाई मन पर्दैन, नकारात्मक मलाई मन
मलाई सकारात्मक बाटोमा हिँडिराखेको बेलामा नकारात्मक मान्छेहरू मलाई पटक्कै मन पर्दैन र नकारात्मक बाटोमा हिँडेको बेला सकारात्मक कुरा गरेको मलाई मन पर्दैन। भनाइको मतलब सकारात्मक बाटो भनेको हामी बुलिस बजारमा छौँ, हाम्रो बाटो अहिले बुलिस छ। यो बुलिस बाटोमा यी नकारात्मक कुरा गर्ने मान्छेहरू यी बेला बेलामा अलिअलि सेयर छन्, अनि तल झर्दै किन्न पाइन्थ्यो कि भनेर हल्ला गर्ने यी नकारात्मक ग्रुपहरू हुन्। यो मलाई मन पर्दैन।
जे होस्, हामी 2 विक्स मन्थली र क्वार्टरलीमा बुलिसै छौँ लक्ष्मी दाइ।
हान्छ भाइ 2 विक्समा त बुलिङ विकलीमा बुलिङ्गर ब्यान्ड छेडी होडी माथि र क्यान्डलको सुइरो माथि निस्किसक्यो हान्छ भाइ छेडी।
म बुझ्छु, म बुझ्छु। यो टाइम फ्रेममा इन्डेक्सहरू सबै बुलिस नै हो।
के भन्छ, दिमाग बिग्रियो सामने मान्छे
बोल्ने मान्छेको आफ्नै दिमाग
र खेल खायो।
दाजु।
रेसियोमा आउने अझै आशा गरेर बसेका छौँ।
अब तपाईँहरूलाई भन्नुभन्दा पनि म चाहिँ समयलाई नै भन्न दिन्छु होइन। तपाईँहरू
2450 never ever in your life time देख्दैन बाबा, देख्दैन।
bus होइन यस्तो अब सोध्नु पनि हुन्छ, अब बोल्नु पनि दिनुहुन्न, सोध्ने धैर्य गरेर के वन्डर दाई, you need to listen होइन त।
होइन कि सोधेकै छैन। अस्ति त कसैलाई भुल्नै नदिएर 2450 2400 मैले त पोर्टफोलियो बेच्नु भने त भाइ मिल्दैन कुरो।
ए ठिकै छ नि त, ऊ 2400 2450देखि 2500 आउँछ भन्दै गर्दा अब 2500मा आएर फर्क्यो त म के गर्नु त अब।
कहाँ पहिला कुरो गरेको?
मैले तानेर ल्याउनु सक्दिनँ वन्डर दाई, अब के गर्नु होइन। त्यो कुरा त्यस्तै हो। जो यति बेला चाहिँ के हो भन्दाखेरि
2 5 अङ्क झर्दा
तपाईँहरूले यो प्रश्न सोध्नुभन्दा पनि तपाईँहरू चाहिँ खुसी हुने समय हो कि यति बेला हेन्जो भाइलाई सोधेर तपाईँहरूले ए
अफकोर्स हेन्जो भाइको कुरा सुने भए त यतिखेर चिल्ला राम भनेर चाहिँ हेन्जो भाइ कुरालाई अपोजिट ठानेर मजासँग सेयर किनेको बढ्यो भाइ।
होइन वन्डर दाई, यस्तो हो कुरा, यस्तो हो वन्डर दाई, कुरा चाहिँ के भन्दाखेरि अब यस्तो पनि हुन्छ कि कुरा हुन्छ हेन्जो भाइ बेरिस हुँदाखेरि घरलाई त म त के भयो र दिन्छु उनीहरूलाई, वेल भनिदिन्छु नि। तर यति
2 अङ्क झर्दा
सोध्नु
क्लब हाउसका विज्ञ टेक्निकल एनालिस्ट बहादुर।
यति बेला चाहिँ तपाईँहरूले हामीलाई 2450 भनेर सोधिराख्नुभन्दा त्यसरी चाहिँ तपाईँहरू चाहिँ सबकन्सियसली तपाईँहरूको माइन्ड चाहिँ डाइभर्ट भइरहेको हुन्छ। यति बेला तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि एकछिन यो कुरालाई इग्नोर गरेर खुसी हुनु पऱ्यो है। बजार बढेको बेला बजार राम्ररी बढेको छ, प्रफिट हेर्ने, रमाउने, खुसी हुने। तपाईँले मलाई सोधिराख्नु भयो भने तपाईँले त्यही कुरा मेनिफेस्ट गर्नुहुन्छ र भोलिको दिनमा अलिकति रातो भयो भने बेच्नु पनि हुन्छ, त्यो मलाई थाहा छ, बुझ्नुभयो नि।
नो वे बाबु, सन्डे घट्यो भने त कम्मर कसेर नयाँ पैसा 50 लाख लिएर आएको छु म त।
हो, तपाईँको 50 लाख त एउटै क्यान्डलले स्वाहा बनाइदिन्छ नि, त्यस्तै गर्नुभयो भने त अब के भन्नु।
ह्यान्जो सरलाई मैले एउटा क्वेसन।
हजुर आरएस दाई भन्नु न।
अब तपाईँको कस्तो हुन्छ भने तपाईँलाई टेक्निकल, तपाईँको टेक्निकलमा डिपेन्ड हुने मान्छेहरू पनि क्लब हाउसमा पनि धेरै छन् क्या सर, छन् चाहिँ हेर्नुहोस् तपाईँले भने
ए मैले
मान्छे हो तरिकाले सोच्दा 2450 2450 भन्दा चाहिँ
हजुर म एउटा कुरा भन्छु, यस विषयमा एउटा बोल्न भन्छु, यदि मलाई कसैले thank you भन्ने त भाइले आज भनेको कुरालाई फलो गरिराख्नु भएको छ भने आज मलाई कोही मेसेज गरेर भन्नुहोस् कि हेन्जो भाइले रिसेन्टली ब्याङ्किङको चार्टहरू पब्लिस गर्दा ब्याङ्किङको स्पेसिफिक के भन्छ फ्यु स्क्रिप्टहरूको चाहिँ बढ्ने बवाल बढ्ने देखेको छु भन्दै गर्दाखेरि किनेको मान्छेहरूलाई पनि यहाँनिर लिएर आउनुहोस् के। अनि चाहिँ नि हेन्जो भाइले बजार थोरै मात्रै तल झर्न बाँकी छ भन्दै गर्दाखेरि बेच्नेहरू त त्यो त अनि चाहिँ नि त्यो त भेडा कायदा भइहाल्यो नि दाइ। त्यो भनेको त अब आफूले आफैलाई विश्वास गरेर किनेपछि त अरूको सुन्नु पनि भएन नि, आफ्नो विश्वासमा अडिग भएर बस्नुपर्ने हुन्छ कि,
करेक्ट कुरा गरेको है भाइले, करेक्ट कुरा गरेको भाइले। हेन्जो कुरा नसुनेर म चाहिँ खुसी नै छु।
बुझ्नुभयो नि? हो, यो कुरा चाहिँ तपाईँलाई म ठिक भन्छु। वन्डर दाइले आफूले आफूलाई विश्वास गरेर अघि बढ्नुभयो, उहाँले एउटा लेभल अनलक गर्नुभयो कि आफूलाई विश्वास गर्दा पनि राइट हुँदो रहेछ भन्ने कुरा, अरूमा डिपेन्ड हुनु भएन नि त। तर यदि हेन्जो भाइमा डिपेन्ड हुने हो भने तपाईँहरूले मलाई एउटा मेसेज गर्नुभएको छ भने मलाई देखाउनुहोस्, हेन्जो भाइ के किन्दा ठिक होला, 2450 आउने कुराको, तर कुनै किन्ने स्क्रिप्टहरू त होला ती बेला काहीँ अपर्च्युनिटी भनेर भन्नु सक्नु।
एक्ज्याक्टली।
एकचोटि मेरो नेप्से चाहिँ क्लबतिर हुन्छ, अल्फामै सेयर गर्नु, अल्फा नै रेस्पोन्सिबल हुन्छ किनभने उसले बनाएको छ होइन, गर्नु पाइयो। मलाई आफ्नो धर्म टेक्निकल एनालिसिस भनेको मेरो धर्म सर हो होइन। यसमा बाङ्गो टिङ्गो धर्का कोरेर चाहिँ फसाउने काम चाहिँ गर्नु हुँदैन, किनभने अभियसली कर्ममा विश्वास गर्ने मान्छे हो होइन। अरू कुरा त्यस्तै हो, तपाईँहरूले एक झलक मात्रै उता हेर्नुभएको भए सायद तपाईँहरूले ब्याङ्किङमा राम्रो प्रफिट कमाउन सक्नुहुन्थ्यो र फाइनेन्समा पनि। यति चाहिँ भने मैले। ल आरएस दाइ तपाईँको प्रश्न।
तर हेन्जोजी टेक्निकललाई फेल पनि गराउँदो रहेछन् है फेरि यिनीहरूले।
हजुर होइन, यस्तो एउटा कुरा यस्तो तपाईँहरूले यो
हेर्नु, सुटिङ स्टार बनाएर अनि अर्को दिन त्यही फुल्ली पुरै डाउन बनाएर अनि अर्को दिन फेरि त्यही पुरै खाइदिएन।
होइन यस्तो हुन्छ नि त,
सरले पुरै टेक्निक चाहिँ पुरै खान सक्छ है, यो चाहिँ बुझ्नु है
ए मलाई सक्न दिने हो कि के हो तपाईँले यार एकछिन।
होइन, तपाईँ सकेपछि म बोलेको
यस्तो हुन्छ ए ल ल म के भन्छु भने टेक्निकललाई फेल गराउने कुरा यस्तो हुन्छ कि बजारमा 70-80% होइन 60% होइन टेक्निकल वास्तवमा फेल भएको होइन, फेल भएको होइन, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। फेल हुँदै कोही टेक्निकल एनालिस्ट राइट हुन्छ त्यति बेला। यो चाहिँ इन्डिभिजुअलको आउटकम
बाटो बाटो कुरा मोडेर आफू पनि सही ट्र्याकमा आयो भाइ, खुसी लाग्यो म त।
होइन। यस्तो हो, म त अब होइन ल मान्नुहोस् मैले अब 2500देखि 2450 हेरेँ, त्यहाँनिर ल 70-80 पोइन्टले आएन, ठिक छ, ठिकै छ नि त होइन। तर के हो भन्दाखेरि विशेष कुरा बजारमा अपर्च्युनिटी चाहिँ थियो, यति कुरा चाहिँ मान्नुपर्छ है। ब्याङ्किङमा थियो, फाइनेन्समा थियो, नन लाइफ लाइफ। तर आजको दिनमा यदि नेप्से ट्रेड गर्न मिल्ने भएको भए म सर्ट पोजिसनमा भएको भए चाहिँ म अलिक सायद अब दुखी नै हुन्थ्यो होला होइन। तर नेपालमा चाहिँ अब माथि मात्रै बडो पैसा कमाउनु मिल्छ होइन, त्यसले गर्दाखेरि खुसीमा खुसी चाहिँ होइदिन्छु है म। खुसीको कुरा हो यति बेला बजार यसरी जानु भनेको चाहिँ। म भन्छु नि सधैँ तपाईँहरूको पीडा पनि मैले देखेकै हो 1800देखि 2200मा होइन। तपाईँहरू क्लब हाउस कतिको सुनसान थियो र हामीले सम्हाल्नु पर्थ्यो, भन्नुको मतलब हामीहरू सबजना आउनुहुन्थ्यो, गफसफ गरी यो पेन यहाँनिर चाहिँ के भन्दाखेरि एकदम भने के ल चलि गर्दा भन्दाखेरि त तर यसलाई गेन्स हुँदैन तबसम्म त्यो खुसीको अर्थ हुँदैन है। फेरि टेबलमा पैसा थुप्रेको थुप्रै छ, तर कहिले टिप्ने, कहिले त्यसलाई चाहिँ गोजीमा हाल्ने भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। किनभने रोटेसनमा चल्छ र पछि दिँदै दिँदै घुम्दै घुम्दै आउँदाखेरि आफू सेक्योर नगरुन्जेलसम्म कुनै दिन टेबलको पैसा उठाएर पनि लान सक्ने चान्सेस उत्तिकै हुन्छ। त्यसले गर्दाखेरि विचार पुऱ्याउनु होला। ठिक छ, अरूभन्दा पनि कङ्ग्रेचुलेसन्स सबैलाई।
हुन्छ भाइ, म एउटा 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 मात्र क्वेसन गर्छु है, प्लिज है।
ल जाओस् बिपी दाइ। ल
हुन्छ म तपाईँकै समर्थनमै कुरै गर्थेँ पहिला पनि, ठिक छ। कुनै बेला अब यो मार्केट बढ्दै जाँदाखेरि हाम्रो 2580 90बाट बढ्दै जाँदाखेरि गएर उहाँ एउटा सुटिङ स्टार क्यान्डल बन्यो, हो कि होइन?
भन्यो भन्यो भन्यो।
भन्यो कि नै? अनि त्यो सुटिङ स्टारलाई पुरै खाएर तल गयो, ओके। अब यो त सुटिङ स्टार बन्यो, अब तल झर्ने हो भनेर सबैले हामीले भन्यो। मैले पनि तपाईँकै सपोर्ट दिएको हो यार, सुटिङ स्टारै फेरि अर्को सुटिङ क्यान्डल
अगाडि बिहेभियर हुन्छ, बुझ्नुभयो? सुटिङ स्टार बन्ने अगाडि पनि इम्पल्सिभ हुनुपर्छ र सुटिङ स्टार बनिसकेपछि नेक्स्ट फलोइङ क्यान्डलले पनि त्यो प्रिभियसली त्यो सुटिङ स्टारभन्दा अगाडिको क्यान्डललाई इन्गल्फ गरेको हुनुपर्छ, अनि मात्रै भ्यालिड हुन्छ कि। या त त्यसरी भ्यालिड हुन्छ सुटिङ स्टार, या त सुटिङ स्टारको त्यो त्यसपछि बनिएको एउटा इन्गल्फिङ क्यान्डल नभए पनि त्यसको आदि बनिएर अर्कोले इन्गल्फ गर्नुपर्ने हुन्छ कि सुटिङ स्टार बनिँदै गर्दाखेरि, बुझ्नुभयो नि? तर सुटिङ स्टार त्यो एउटा क्यान्डलले मात्रै कन्फर्म गर्दैन कि यो सुटिङ स्टारै हो भनेर, बुझ्नुभयो नि? जसरी तपाईँहरूले अस्ति नै जुन के भन्छ यो 2950बाट बजार झर्दै गर्दाखेरि त्यसलाई सुटिङ स्टार भनेर एड्रेस गर्नुभयो त्यो क्यान्डललाई। डेलीमा हेर्नुहुन्छ भने त्यो सुटिङ स्टार बनिनुभन्दा अगाडिको क्यान्डललाई एउटै क्यान्डलले इन्गल्फ गरेको छैन, तर कन्टिन्युसली त्यसको नेक्स्ट टु फलोइङ फ्यु डेजसम्म चाहिँ इन्गल्फ गर्नुपर्ने हुन्छ क्या, त्यो कुन क्यान्डलले गर्दाखेरि सुटिङ स्टार फर्म भएको थियो होइन। तर अब त्यो हुँदै गर्दाखेरि तपाईँ हेर्नु त्यसको कन्फर्मेसन गोल्डन क्यान्डल छ नि त। सुटिङ स्टारहरू चाहिँ सुटिङ स्टारको प्याटर्न स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ कि विविध एउटा क्यान्डलले त्यसलाई
मैले होइन, तर नेपालको मार्केटमा भाइ ऊ फेरि माथि जानिहाल्छ के। तपाईँले कस्तो लिनुहुन्छ, त्यही भएर धेरै नबोलाउँ जस्तो लाग्छ यार म चाहिँ।
ए यो कथा पुरानो भइसक्यो, यो अर्को कथा चोरेर के हो नयाँ नयाँ कन्यालाई।
तपाईँहरू सुटिङ स्टार भन्नुहुन्छ, तपाईँ इभिनिङ स्टार, तपाईँहरू चाहिँ नि
किनभने एउटा सुटिङ स्टार बनेपछि एउटा अनि फेरि एउटा बनेपछि फेरि त्यो खाइदिएर अनि माथि माथि गएपछि अब सुटिङ बनेपछि त अनि तलै झर्न पर्ने हो नि त, अनि तल झरेर अनि बल्ल कन्सिडर भएर माथि जाने हो नि त। अनि त्यहीँबाट एउटा सुटिङ बन्यो अनि त्यो अर्को दिन रेड क्यान्डल फुल क्यान्डल बन्यो, त्यो पुरै खाइदियो अनि दुई दिन पुरै गयो। यसलाई के भन्नुहुन्छ?
ए तपाईँलाई यत्रो भनिसक्यो त हौ, सुटिङ स्टार भ्यालिड हुनको लागि फ्यु क्राइटेरियाज मिट हुनुपर्छ भनेको, बुझ्नु भएन?
क्यान्डलले भन्नाले कुन क्राइटेरिया एरिया भन्नाले कुन क्राइटेरिया भन्नाले
लागि चेकलिस्ट हुनुपर्छ। तपाईँले दिनुहुन्न सुटिङ स्टारको
लक्ष्मी बोका भनेर सम्भाव्य 1 करोड बजेट आयोजन गरियो।
ल ल आफूले सिक्ने हो र आफूले सिक्ने।
म अब अलिकति दिमाग कम होला, सिक्दै जान्छु।
ठिक छ नि दाजु,
हुन्छ हुन्छ हुन्छ, ल सिकाउँदै जानुहुन्छ।
सिकिन्छ सिकिन्छ, सिक्दै जानुपर्छ होइन।
हस् हस्, हुन्छ। मैले तपाईँलाई केही दोष लागेन अहिलेसम्म, ठिक छ।
यसको पनि होइन, दोष भनेको त त्यस्तै कुरा होइन। तपाईँहरूले लाउनुहोस् नलाउनुहोस् मलाई फरकै पर्दैन कि, बुझ्नुभयो नि। तर दोष लाउनु अगाडि यति पनि सोच्नुपर्छ कि मैले हेन्जो भाइलाई सोधेर किनेको हो कि हेन्जो भाइले पब्लिकली
त्यस्तो त म कसैलाई सोधेर किन्दा नि किन्दिनँ हेर्नु भाइ, म आफ्नै दिमागले किन्छु।
एकदम यस्तो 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 हुन्छ। यदि
त्यही पनि अब
पर्सनली कसैले मलाई सोधेको छ र मैले उसलाई भनेको छ भने म त रेस्पोन्सिबल नै हुन्छु होइन।
हो, हो, एकदम
तर पर्सनली भनेको छैन र पब्लिकमा सुनेको कुराले डिसिजन गर्छ भने त्यो मान्छे त लेडे नै हो,
हो। त्यस्तो अर्को कुरा सुनेर अनि डिसिजन ल्याइदियो हो, त्यसमा मान्छेले कहिले जिन्दगी
बुझ्नुभयो नि। आफ्नो डिसिजन गर्ने सुरुमा
त्यो
कमाउनु
चाहिँ आफ्नो
लेडे भन्ने शब्द प्रयोग गर्यो भने एउटा मुख्य जातिमा गनाउला है फेरि।
ए मलाई त थाहा भएन, मैले त्यो अलिक हाँस उठ्दो शब्द अब सोचेर भनेको।
होइन होइन, त्यसरी सोध्न हुन्न, सोध्दैन।
भन्नु खोजेको चाहिँ यस्तो, अब भनेको चाहिँ अलिक लाटा भनौँ न, ल त्यो भन्दा हुन्छ होला नि, लाटा नै हो त्यो मान्छे जसले चाहिँ अरूको कुरा पब्लिकली सुनेर डिसिजन गर्छ।
लाटा भन्यो भने चाहिँ नेप्से जिल्ला पर्छ है।
तर ए छोडिदिनुहोस्, उहाँलाई पऱ्यो भने जसैलाई पऱ्यो भने उहाँले आफै बुझिहाल्नुहुन्छ।
ए यार, हामी सानो सानो कुरा गर्ने होइन कि
नेप्से लाटा भनेको छैन होइन, ठिकै छ। अरू कुरा त्यस्तै हो होइन। मेन कुरा चाहिँ के हो भन्दाखेरि अब मलाई सोधेको हो भने ठिक छ, म सोध्नेहरूलाई त मलाई सोधेको नि फाइनेन्स मैले मलाई त्यो पर्सनल स्क्रिप्टहरू दिन पाउनु हुँदैन, अनलेस त्यो मान्छे चिन्नै पऱ्यो होइन, अलिकति ट्रस्टवर्दी पनि हुनु पऱ्यो, उसले विश्वास गर्नु पऱ्यो। त्यो ऱ्यान्डमली आएकोहरूलाई पनि म दिन्न कि, किन भन्दाखेरि it's a huge responsible के, बुझ्नुभयो नि, रेस्पोन्सिबिलिटी हो नि त एउटा जुन भनिसकेपछि त यो त झन् अब पैसाको खेल होइन, यो ठाउँमा पैसा भन्ने कुरा यति सेन्सिटिभ हुन्छ। तपाईँहरूसँग पैसा धेरै थियो भने सबै आफ्नो, पैसै थिएन भने आफ्नो पनि बिरानो भन्ने कुरा त त्यो त एकदम सुनिराखेकै कुरा हो होइन। त्यही भएर यो ठाउँमा मजाक चाहिँ गर्नु हुँदैन। एउटा कुरा म्यानिपुलेट र अरूको सम्पत्ति होइन, पसिना पसिना झारी झारी पसिना चुहाई चुहाई कमाएको सम्पत्तिमा खेलबाड पनि गर्नु हुँदैन, त्यो चाहिँ भन्छु म होइन।
मेनुपुलेट त हिजो अहिले गऱ्यो भने 2450 आउँछ भनेर मान्छेलाई 2600मा तर्साएर कसैले भाइको कुरा सुन्नेले त किनेन होलान् बिचरा, कति खराब त हुन्छ अहिले।
अब जसले मेहनत गर्दैन होइन, चाहिँ अरूलाई दोषी देख्छ त्यो मान्छे त मलाई जेसुकै भन्नुहोस् त्यस्तो मान्छेहरू त खतमै छन्, म भनिदिन्छु नि। तर ह्यान्ड्स भाइले राम्रो भनेर त्यहाँबाट खत्रै फर्किन्छ भन्दै गर्दाखेरि चाहिँ कसले चाहिँ किनेको छ लु मलाई देखाउनुहोस् यहाँनिर। र यति बेला आएर चाहिँ 2450 आउँछ है, ए 2450देखि 2500सम्म आउँछ है भन्दै गर्दाखेरि बेच्नेहरू के भन्नु हौ त्यस्तोहरूलाई वन्डर ल भन्नुहोस्।
हिन्दूलाई टोक्ने होइन कि आफूले दिमाग लगाएर अनि त्यो हो हिन्दूले गलत हो भनेर आफ्नो राम्रो गरेर किन्ने, त्यही दिमाग हो क्या। हेर्दा टोक्नमा किन जानुहुन्छ यार, म पुरै टोक्दिनँ यार, टोक्ने होइन क्या यार, हो
मेहनत गर्नु सर्नु छैन, अरूलाई दोष लायो यताउता भन्यो, अनि बढ्छ भन्दा खुसी हुने, घट्छ भन्दा दुखी हुने,
टोक्ने होइन क्या यार।
दिमाग लगाइकन
यस्तो हुन्छ है।
हो हेन्जलले भनेको गलत छ, हेन्जलले तपाईँ त हेन्जोमै चल्नु रहेछ।
सेयर मार्केट चल्दै चल्दैन।
त्यसो भए त हेन्जोको बल्ल दिमाग तपाईँको चलो, हेन्जोभन्दा बल्ल दिमाग चलो। तपाईँ आफ्नो दिमाग चलाउनु न यार, कसको कुरा सुन्नुहुन्छ यार? हेन्जो भाइले तपाईँहरू त दिमागै खियाउनु रहेछ। त्यसो भए त हेन्जोले यति भन्छ, यसले यति भन्छ, त्यसो त्यो हाम्रो नेप्से जो पुरै हेन्जोमै अडिक छ, उसले जहाँ भन्छ त्यहीँ जान्छ र के यार लो,
त्यही भनेको विविध यार। भनेपछि दाजुहरू सबले यति विश्वास गर्नु हुँदो रहेछ कि हेन्जो भाइलाई होइन। हेन्जो भाइले भनेपछि चाहिँ जस त्यत्तिकै ए भनेर वास्ता नगरिकन बस्नु चाहिँ नसक्ने रहेछ भनेपछि।
आफै विश्वास छैन।
ठिक, अरू यस्तै एकदम खुसी हुनु, राम्रो छ, राम्रो भन्दा
अब
गेट मार्छ, यो त 100% ग्यारेन्टी मार्छ।
कत्रो उफ्राइ कत्रो हुन्छ।
अब लास्ट 50%को प्रोग्रेसिभ मारेको थियो। अब बजारको 84को चुनाव पनि नजिक छ, हेर्नुहोस् 84।
मजाले मारेको क्षेत्र छ नि, त्यहाँ चाहिँ त्यसलाई क्रस गर भने हो कि क्रस गरेन भने ड्याङ्गै म त 100% फालिदिन्छु।
तर अरू कुरा त्यस्तै हो।
मान्छेले एकचोटि धोका खान्छ, दुईचोटि धोका खान्छ, तिनचोटि चाहिँ खान्न के, हो कि नै हेन्जुजी?
बजार चाहिँ नेप्सेको बजार पनि यो नेप्सेको बजार चाहिँ यो ढिलो भएर पनि निकै रमाइलो छ क्या। यति ढिलो छ, यति ढिलो छ है।
राम्रो राम्रो पोलिसी ल्याएर सुधार्न खोजेछन्। चाहिँ विश्वास अझै पनि भएन, लगानीकर्तामा केही विश्वास भएन। जति बढोस् न सम्पत्ति बढे नि विश्वास भएन। त्यो 3200 चाहिँ हेरेन, सम्पत्तिमा 50 लाख कमाइसक्यो मान्छेले, तर त्यो 3200 हेरेन के।
त्यही हो दाजुहरू, अरू त्यस्तै हो। अब अरूभन्दा पनि तपाईँहरूलाई बजारले दिएको प्रफिट चाहिँ मजाले विचार पुर्याएर त्यसलाई चाहिँ अब अनलाइनमै फ्लोट भएको छ भने त त्यो तपाईँहरूको हुँदै होइन, जेसुकै भन्नुहोस्। त्यसलाई अफलाइन राख्नुभयो भने अब आफ्नो बनायो भन्ने हुन्छ। ठिक छ।
बनाउनु पर्यो को को बोर्ड सिस्टम बनाउनु पर्यो।
यस्तो त हो भाइ, यस्तो गर्ने हो भने त कोही कसले गुमाउँछ कसले कमाउँछ, सबै कमाउनेमा हुन्छ। त्यसो त कहाँ हुन्छ? कोहीले गुमायो भने कोहीले कमाउने हो। हाम्रो भान्जो हो क्या, यो भान्जो हो, रागै लिएर आए
योपालि नयाँ इन्डेक्स देख्न हेन्जुजी, योपालि नयाँ इन्डेक्स देख्न पाइन्छ त? नयाँ इन्डेक्स हाम्रो नेप्सेमा
कुन नेप्से 30?
ए नेप्से 30 सरसेल जस्ताहरू कुरा
होइन, उसले 3200 क्रस गर्छ कि नै भनेको।
नेप्से 30 तपाईँलाई डर्टी 30 भन्ने तपाईँले सुन्नुभएको छ कहिले? डर्टी 30
रिसर्च गरौँला नि, खोजौँला।
जुन स्टक मार्केटमा 30 आउँछ त्यो 30मा चाहिँ गेम चाहिँ डर्टी नै हुन्छ।
डट्टी त अब भइहाल्छ नि सर।
नेप्से 30 होइन, डर्टी 30
त्यो आयो भने त बबाल हुन्छ होला हेन्जुजी, सुरु सुरुमा त
बवाल पनि हुन्छ होला।
आगो।
हेन्जो सर, हेन्जोजी सर भन्दिनँ, हेन्जो भाइ भन्छु।
हजुर हजुर जी भन्नु
के अरे अहिले 80 अङ्क बढ्यो, अब के गर्छ आइतबार, के गर्छ नेप्से, के गर्छ
भन्नु भन्नु भन्नु
यस्तो हो सर, आइतबार अलिकति डिटेस्ट गर्ला, मार्केट जाने चाहिँ माथि नै हो है सर। अझै 200 पोइन्ट जाने आधा छ।
भान्जा? एकछिन रहनु न, म हेन्जोलाई सोध्दै हो कि एकछिन प्लिज। तपाईँको त तपाईँ हामी छँदैछौँ
हजुर। भन्नु न, के भन्नुपर्ने अरे फेरि भन्नु त तपाईँलाई।
होइन कि अहिले त्यो छोडिदिन्छु, अरूहरूले दुनियाँ चर्चा देखाउने 2450 छोडिदिन्छु।
यति हो, 2760 मुनि आएन भने ढुक्क भएर बस्नुहोस् तपाईँहरू भन्ने। 2760 मुनि आएन
कति एक सय यसो हेर्छु म है।
अस्ति 2760बाट माथि गएको हेन्जुजी मार्केट।
अहिले
अँ हो नि,
अझ 2800 कति 70 हो,
मार्केटको अङ्क हेरेको छैन कि।
2870 कति छ? 2440 होइन कि राजन भर्जन 2 दाइ, राजन भर्जन 2 दाइलाई म भनिदिन्छु है।
2870 त।
तपाईँको 2440 होइन, योचोटि 3150बाट फर्केर आउँछ भने 2760 मुनि आउँछ भने त्यसपछि 2380 नै हो। त्यसपछि 2400 आउँदैन, त्यसपछि सिधै 2380 हो। यदि माथिबाट फेरि झर्छ भने बजार, त्यसपछि चाहिँ बजारको यात्रामा राम्रो देख्दिनँ। यदि फर्केर बडाम बुडुम फर्केर आउँछ भने चाहिँ तपाईँहरूको 2450, यो 2500तिर केही छैन।
यो हेन्जोजी, मार्केट कुन वेबमा छ? टु है अहिले बीमा हो।
खै मलाई वेबहरू थाहा छैन हौ, यसको विज्ञहरूलाई हेर्नु। हामी वेब है थाहा भयो। एबिसिडी त 2760 मुनि आएन भने ढुक्कै भएर बस्दा हुन्छ।
तर यो गलत गरे कि हिजो ठुलो अङ्कलले बढाएर, तर भोलि पनि ठुलो अङ्कलले नै बढाउटी गराउँछन् जस्तो देखिन्छ। तर सानसानो अङ्कलले बढाउनु पर्ने।
मान्छे कहाँ हराए? सक्यो पालो अरूको? के अब हाम्रो पालो आएको हो बोल्न? भन्नुहोस् है कोही बाँकी हुनुहुन्छ भने। यसरी चाहिँ किन चाहिँ